नमस्कार साथीहरू, आज चाहिँ हामीहरू क्लास 11 कम्प्युटर साइन्सको फिक्स्ड क्वेसन लिएर आएको छौँ साथीहरू। यो 100% A+ आउँछ, यहाँ बाहेक अरू पढ्नै पर्दैन। तपाईँहरूले फिक्स्ड क्वेसन लिएर आएको छु, सर्ट क्वेसन्स, त्यसपछि हाम्रो लङ क्वेसन्सहरू फिक्स ल्याएको छु। एमसिक्यू मैले लिएको छैन। एमसिक्यू भनेको अब तपाईँहरूले आफैले गर्नुहोला, होइन भने त्यो अब हुन्छ नि, अब इक्जाम हलमै यताउति कसैको चोर्न मिल्छ भने चोर्नु होला, अथवा आफ्नै के अरे आफूलाई आउँछ भने आउनु होला, गर्नु होला, होइन भने eeny meeny mango you can go गर्ने, लाउने, टिक लाउने, सकियो। अब सर्ट क्वेसन हेरौँ है, इम्पोर्टेन्ट भनेको त्यो हो नि त short question. So explain all the generation of computer in brief with example, एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको यो हो क्या। Explain all the generation of computer in with example भनेको छ। यो जेनेरेसन अफ कम्प्युटरको बारेमा थोरै थोरै पढ्नु होला। अब पढेर घोकेर आउँदैन भने चिट लैजाऊ केटा हो। यो फिक्स फिक्स क्वेसन्सहरू लेखिदिएको छु मैले यहाँ, त्यस कारण चिट लैजाऊ है केटा हो। ल हेर, explain different types of secondary memory of computer भनेको छ। सेकेन्डरी मेमोरीको बारेमा डिस्क्राइब गर्न भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट नै छ। यसलाई पनि तिमीहरूले हेर है, मजाले हेरेर जाने। अब आउँदै आउँदैन भने त चिठी लानु पऱ्यो होइन। Difference between primary and secondary memory भनेको छ। प्राइमेरी र सेकेन्डरी मेमोरीको पनि आउन सक्छ, यसलाई पनि हेर्ने मजाले। त्यसपछि भनेको छ अर्को डिफ्रेन्स बिट्विन ऱ्याम र रोम, यो पनि इम्पोर्टेन्ट नै छ है। त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर यो इम्पोर्टेन्ट नै छ, यसलाई पनि हेर्नु है, मजाले हेर्नु। अनि define operating system, describe its type, दिने नै यही हो, यो बाहेक अरू के छ र दिने होइन। यो त 100% यो त आउँछ आउँछ, यो त फिक्स हो क्या, कसरी भनौँ तिमीहरूलाई, फिक्स हो क्या यो, चिटै लिएर केटा। कन्भर्जन फ्रम नम्बर सिस्टम भनेको छ। सो यसमा बाइनेरी टु डेसिमल है, त्यो बुझ्नु, decimal, binary to decimal, decimal to binary, अनि हेक्सा डेसिमल टु बाइनेरी है, हेक्सा डेसिमल टु बाइनेरी, तिनी चाहिँ आउने हो यसबाट चाहिँ है। त्यो चाहिँ हेर्नु कन्भर्जनवाला, यो आउन यो आउँछ, एउटा न्युमेरिकल दिनु पऱ्यो तिमीहरूलाई, दिन्छ त्यो हेर्नु। सिएसएसबाट आउने भनेको यही हो, explain different types of CSS, त्यो तिनवटा सिएसएस छन् नि त होइन र, हो तिनवटा सिएसएस छन्, तिनीहरूलाई चाहिँ हेर्नु है मजाले। अनि मल्टिमिडियाबाट भनेको आउने डिफ्रेन्ट कम्पोनेन्ट अफ मल्टिमिडियालाई डिस्क्राइब गर्ने, मजाले डिस्क्राइब गर्ने। 5 नम्बरको क्वेसन हो तिमीहरूको यो थ्योरी क्वेसन्स भइसकेपछि कम्प्युटर भए पनि यसको चाहिँ अब 5 नम्बरको लागि त एक पान्ना त लेख्नै पर्छ है तिमीहरूले। अब डिफ्रेन्ट कम्पोनेन्ट अफ मल्टिमिडिया आयो भने मल्टिमिडियाको सुरुमा डेफिनेसन लेख्ने, त्यसपछि बल्ल डिफ्रेन्ट कम्पोनेन्टहरूलाई डिस्क्राइब गर्ने, त्यसरी गरेर चाहिँ एक पान्ना भर्न सकिन्छ है, तिमीहरूले मजाले भर्न सक्छौ क्या, बुझ। अब अर्को छ एप्लिकेसन अफ मल्टिमिडिया, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि हेर्नु तिमीहरूले, मजाले इम्पोर्टेन्ट छ। कतिवटा भयो, 9वटा क्वेसन भइसक्यो है। सर्ट क्वेसन्स 5 नम्बरको 5वटा आउँछ, 5 नम्बरको 5वटा आउँछ है, 5 5 25 नम्बरको आउँछ। Difference between do and while loop, for and while loop, यो पनि इम्पोर्टेन्ट छ, यो पनि ल्याउनु तिमीहरूले, चिट ल्याउनु, यो पनि do and while loop र फर एन्ड वाइल लुप है। अर्को छ prevention method of cyber crime, एकदमै इम्पोर्टेन्ट भनेको यो prevention method of cyber crime. त्यसपछि सी प्रोग्रामिङ त तिमीहरूलाई आउन थाहा मलाई, त्यो माथिको ह्यासट्याग इन्क्लुड stdio.h र लास्टमा रिटर्न 0 लेख्ने, बिचमा प्रिन्ट स्क्यान कता कता देख्दै सर भन्ने बाहेक तिमीहरूलाई अरू केही आउन थाहा मलाई। त्यस कारण सी प्रोग्रामिङ पनि के चिट लानु भन्दाखेरि अडिबन च्याट जिपिटीबाट टक्क हान्ने, त्यसपछि आउँछ, आइहाल्छ। अनि prime composite, odd even, prime composite अनि स्विच केसवाला चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को त्यो पोजिटिभ नेगेटिभ 0 भन्नेवाला पनि इम्पोर्टेन्ट छ है, पोजिटिभ नेगेटिभ 0 भन्नेवाला त्यो पनि इम्पोर्टेन्ट छ, त्यो पनि हेर्ने। सी प्रोग्रामिङ चाहिँ यही नै आउँछ, यहाँभन्दा अरू त आउँदैन। अडिबन हो कि अडिबन कि प्राइम कम्पोजिट कि स्विच केस, तिनै हो आउने भनेको, एकदमै इम्पोर्टेन्ट भनेको यिनी हुन्। र यो सर्ट क्वेसन्सहरू यिनी भयो है, 12वटा सर्ट क्वेसन्सहरू फिक्स हुन्, यहाँभन्दा बाहिरबाट आउँदै आउन्न केटा, 100% हो, यहाँभन्दा बाहिरबाट आउँदै आउँदैन क्वेसन्सहरू, मजाले गर्ने। अब हामीले लङ क्वेसन हेर्छौँ है। लङ क्वेसन यिनी दुईवटा फिक्स हुन्, fixed. Explain computer architecture with block diagram and functions of its component भन्छ, यो फिक्स हो। सुरुमै तपाईँहरूले यही क्वेसन देख्नुहुन्छ। लङ क्वेसन दुईवटा आउँछन्, 8 मार्क्सको कि 7 मार्क्सको, 8 मार्क्सको सायद, 8 to 16 मार्क्सको चाहिँ लङ क्वेसन आउँछ, जसमध्ये तपाईँहरूले सुरुमा यो क्वेसन देख्नुहुन्छ। यसको अरमा पनि आउँछ है, अरमा पनि अझ एउटा आउँछ, त्यो प्रोग्रामिङ लेख्नेवाला आउँछ सायद। प्रोग्रामिङ लेख्नेवाला चाहिँ तपाईँहरूले नपढ्दा भयो, यो पढ्दा भयो, होइन एउटा पढ्ने हो नि त, किन दुई दुईवटा पढेर जाने, एउटा पढेको भयो, त्यसमा कन्फिडेन्स भएर लेखे भयो। त्यसपछि अर्को छ draw and or XOR XNOR के के छन् त्यहाँ होइन, तिनी गेटको चाहिँ ट्रुथ टेबल बनाउने, त्यसपछि फेरि लोजिक गेटहरू पनि बनाउने, यो चाहिँ त्यो चाहिँ आउँछ। यो त 100% नै हो, माथिको पनि 100% नै हो। यिनी दुईवटा क्वेसन लङ क्वेसनमा फिक्स भयो, यिनी दुईवटा नै आउने हो, यहाँभन्दा बाहिर आउनु दिँदै दिँदैन, अरू छँदा पनि छैनन् क्वेसन्सहरू यहाँभन्दा बाहिर, यिनै क्वेसन्स हो, दिने नै क्वेसन यिनी नै हो, यहाँभन्दा बाहिर क्वेसन छँदै छैन, यो लङ एन्सर क्वेसन्स भइहाले।
स्पेसिफिकेसन ग्रिड हेर्ने भने 9 1 9, यो एमसिक्यू तपाईँहरूलाई 9वटा आउँछन्, 1 नम्बरको हुन्छ है, तपाईँहरूलाई 1 नम्बरको हुन्छ, 9वटा भयो। सर्ट क्वेसन चाहिँ 5 नम्बरको, 5 नम्बरको आउँछ, एउटा क्वेसन 5 नम्बरको 5वटा आउँछन् भनेपछि 25 नम्बरको तपाईँलाई सर्ट क्वेसन आउँछ। यसमा रोज्ने पनि दिन्छ है, अररमा दुईवटा दुईवटा क्वेसन्सहरू चाहिँ रोज्ने रोज्ने दिन्छ। यसमा चाहिँ एउटा क्वेसन रोज्ने दिन्छ। 8 2 16 लङ क्वेसन तपाईँहरूलाई 16 मार्क्सको गरेर टोटल हामीले 50 मार्क्सको हुन्छ र यसलाई हामीले 2 घन्टामा सकाउनु पर्ने हुन्छ है। तपाईँहरूले 2 घन्टा मात्र हुन्छ 50 मार्क्सको लागि, याद गर्नु होला। र यसरी नै तपाईँहरूको चाहिँ यो फिक्स ए प्लस आउँछ है। यति गरेपछि 100% फिक्स ए प्लस आउँछ। र एमसिक्यू पनि तपाईँहरूले हेर्नु होला, एमसिक्यू पनि जस रिपिटेड एमसिक्युजहरू हुन्छन् त्यहाँ है, रिपिटेड एमसिक्युजहरू चाहिँ हेरेर जानु होला, मिलिहाल्छन्। होइन भने यताउति त एमसिक्यू त यार चोरेर पनि लेखिन्छ यार, के फरक छ र, एमसिक्यू त चोरेर पनि लेखिन्छ होइन, के छ र होइन। सो यही नै हो, तपाईँहरूले फेरि पनि एकचोटि देखाइदिउँ तपाईँहरूलाई, यो मजाले हेरेर जानु होला है, यिनी कुराहरू मजाले हेर्न जानु होला। आउँदै आउँदैन अन्त चिट त महाकसम चिट भर्दै केटा, चिट भनेको त यति लाने हो नि, त्यो आउनेले पनि लाने नआउनेले पनि लाने, आउँछ मलाई त नलागिन गौला जाउलाखेरि। चिट भनेको के हो? हतियार हो, हतियार त लानु पऱ्यो नि त यार, युद्धमा जाँदैछौ हतियार लानु पर्दैन हो, युद्धमा गइसकेपछि हतियार लानुपर्छ, हतियार लाने है। त्यो दुर्गेश थापाको दुश्मन हेरेको हेरे भयो जस्तो तिमीहरूको पनि गाड हेरेको हेरे होस् न महाकसम। यस्तो दामी चिट लेख्दा चिट त यति लानुपर्छ नि केटा, हतियार हो क्या चिट भनेको त, हतियार हतियार, यो हतियार लाने हो क्या, हतियार होइन नि, आउनेले पनि नआउनेले पनि, किन भन्दाखेरि उहाँ गएर थाहा हुन्छ कि ए यो त यार मैले ल्याएको भए हुने चाहिँ थोरै थोरै त आउँथ्यो भन्ने हुन्छ फेरि। त्यही भएर चाहिँ हतियार टक्क लाने, टक्क फाँडी हान्ने मा कसम। ल thank you so much है केटा हो, तिमीहरूको धेरै डिमान्ड पछि मैले ल्याएको यो कम्प्युटर साइन्सको fix question. Thank you so much सबैजनालाई।